नयाँ चाहिँ मिसिन म लान्छु भनेको छ उसले, होइन बसन्त उसले। अब म सुदर्शन बडा मन्त्रीज्यू नपठाऊ भन्नुहुन्छ त नपठाउनु पैसा चाहिँमा आखिर राज्यले पैसा दिनै पर्छ भने साहेब साहब ढिलो किन? किनभने मलाई मन्त्रालयमा सचिवज्यूले प्रश्न भनिसक्नुभयो, प्रदेशसँग माग्नुहोस्, हामी दिँदैनौँ पिसिआरको पैसा। म अस्ति त्यहीँबाट त आएको नि, दिँदै दिँदैनौँ हामी, किनभने प्रदेशले हामीले पैसा पठाइसकेका छौँ, चाहियो भने प्रदेशले हामीसँग माग्छ, हामी दिँदैनौँ भनेर भन्नुभएको छ। अर्को कुरो, दोस्रो पिसिआर मिसिन ल्याएकै लमहीको मेयर साहब र स्थानीय निकायले भनेर ल्याएको, सोधेर ल्याएको। हामी साझेदारीमा पैसा उठाएर दिन्छौँ। उहाँहरूले माइन्युटमा पनि हामीलाई वैज्ञानिक रेट के भनेर दिनुहोस् भनेर भन्नुभएको छ। वैज्ञानिक रेटको ब्राकेटमा उहाँले पर पिसिआर केसको रेट अनुसार भनेर दिनुहोस् अनि हामी साझेदारीमा तिर्छौँ भनेर माइन्युट गर्नुभएको छ। त्यो भनेपछि हामीले पनि अब हामीले कसको कति भनेर हामीले कसरी छुट्याउने? हाम्रो पालो सबैलाई तिमीहरूको केस यति, तिमीहरूको हाम्रो खर्च यति, तिमीहरूको वैज्ञानिक आधार पर पिसिआर टेस्ट भनेको नेपाल सरकारको रेट 5500 भनेर हामीले पठाइदिएको। हामीले एकजनासँग 1.5 करोड असुल्न खोजेको त होइन। त्यसलाई बातको बतन्डा बनाउने काम पनि थिएन। उहाँहरूले नबुझेको भए हामीलाई एक वचन डाक्टर साहब यो हिसाब के हो, तपाईँको मिसिनको खर्च चाहिँ 1 करोड चाहन्छु, अनि किन एउटै गाउँपालिकासँग 1.5 करोड माग्यो भनेर एउटा फोन गरेर भए भइहाल्थ्यो होइन। अब मेयर साहब जस्तो मान्छेले फेसबुकमा चिठी नै टाँस्नु पनि अब कति सान्दर्भिक हो त्यो होइन। त्यसमा के गर्न खोजे उहाँले मैले बुझिनँ, सकिनँ भने सकेन डाक्टर साहब हामीले भन्दा भए हुन्थ्यो। उहाँहरूले मिटिङ गरेर पठाउनुहोस् भन्नुभयो, हामी हिसाब गरेर दिन्छौँ भन्नुभयो। अझ मैले लिखित निर्णय दिनुहोस् अनि मात्रै म मिसिन ल्याउँछु भनेर लिखित निर्णय पनि पठाउनु भयो उहाँले। नलिने भए किन पठायो? अब अहिले चाहिँ नि कसैले पनि यो पनि मलाई त जसले दियोस् सायद साहब, कसैले त दिनु पर्यो नि। सधैँ मेरो त प्रेसरै हाई हुन लागिसक्यो, बिहानै सप्लायरले पैसा लिए भन्छ, बेलुकै सप्लायर, अनि मिसिन लान्छु भन्दा नि उसको मिसिन लान नदिने, अनि यो त जबरजस्ती नै भयो नि त राज्यको पनि। के पैसा तिर्दिनु पर्यो कसैको, प्रतिष्ठानलाई नतिरे पनि उसको होइन, कहीँ मिलेको छैन रेट भने अरू प्रदेश, किनभने हामीले लिएको, कर्णालीले लिएको, जनकपुरले लिएको एउटै मिसिन हो, एउटै रेट छ, एउटै एक पैसा पनि तलमाथि छैन। भनेपछि अब हाम्रोमा अब बदमासी भयो, कर्णालीमा पनि बदमासी भयो होला, डडेलधुरामा पनि भयो होला, किनभने यही एकैजनाले 6-7 ठाउँमा मिसिन सप्लाई गरेको छ, उसैले रिएजेन्ट सप्लाई गरेको छ। अहिले त हजुरलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ कोसँग छ र, काठमाडौँमा 2-4 जनासँग त छ नि मिसिन र रिएजेन्ट त, सबैसँग त छैन। भनेपछि कि त पैसा चाहिँमा दिनु पर्यो, कि त मिसिन लान दिनु पर्यो उसलाई। चारैतिरबाट प्रतिष्ठानलाई यसरी घेराबन्दीमा राख्दै त अप्ठ्यारो भयो नि। तलब खुवाउन सकेको छैनौँ। आज उहाँ तलबको दिन आउनुभयो, मैले जो चाहिँ कोरोना पोजिटिभ भएको छ हाम्रो कर्मचारी र ल्याबमा काम गरेरहरूलाई 2 महिनाको तलब दिनुहोस् भनेर पठाएँ। हामी पदाधिकारी लगायत डाक्टर सबैको तलब रोक भनेको छु मैले, कसैले पनि तलब खाएको छैनौँ हामीले। भत्ताको त कुरै नगरौँ हजुर, जबकि भत्ता हामी पनि पाउनुपर्छ, किनभने हामी त फ्रन्ट लाइनमा काम गरेको, अस्पताल निर्देशक आफै कोरोनाको पेसेन्ट डिल गर्दा गर्दै भित्र जानुभयो होइन, नर्सिङ इन्चार्जै भित्र जानुभएको छ। भनेपछि त हामी पनि फ्रन्ट लाइनमा काम गरेका छौँ, हामी पनि नआउने थियौँ, हामी पनि गर्थ्यौँ। तर पनि हाम्रो नदेऊ, डक्टरको पनि नदेऊ तलब, तल्लो कर्मचारीको पनि 1 महिनाको देऊ भनेको छु मैले। अनि नदिने तलब, अनि किन स्वास्थ्य कर्मी काम गर्छ? अनि यहाँ चाहिँ परीक्षण भएन, परीक्षण भएन भनेर कति कराउने हामीलाई। बिहान मैले भन्दा 5 बजे छिर्नुहुन्थ्यो डाक्टर साहबहरू, 2 बजे राति निस्किनुहुन्थ्यो। यो अरू खर्च त हामीले जोडेकै छैन हजुरको। हामीले यत्रो 4 महिना डक्टर्स, स्टाफ, ल्याब सबै पालेको खर्च खोइ ल भन्नु हजुर, त्यो त हामीले हाम्रो दायित्व भनेर गरेका छौँ हामीले, तर खर्च कम छ। 4 महिना कन्टिन्युसली यो स्टाफहरू हामीले खाना खुवाएर राखेर, कोही बिचरा लकडाउनमा लमैको स्टाफ हुनुहुन्छ, कोही तुलसीको, सबैलाई हामीले यहीँ राखेका छौँ। तर पनि नेपाल सरकारको निर्देशन छ, जति बजेट हामी दिन्छौँ भने एकचोटि 10 लाख पाएको हामीले फिभर क्लिनिकलाई, अर्कोचोटि 10 लाख राज्यबाट। 2 हप्ता अगाडि 50 लाख पठाएको त्यो, तर सचिवज्यूले प्रश्न ल्याबको मान्छेको भत्ता भने भएर मैले आज उहाँलाई ल्याबको मान्छे पनि पुरा त्यति भत्ता पुग्दैन हजुरको त्यो 50ले कसरी बाँड्ने भनेर उहाँ आएपछि मैले यसो गर न, कमसेकम जुनियर स्टाफको खुवाइदेऊ, उनीहरूको खुवाइदेऊ, पोजिटिभ अलिअलि अलिअलि खुवाऊ, अलिअलि एक एक महिनाको देऊ, अर्को पछि दिउँला भन्दै फकाएर सबैलाई अलिअलि चाहिँ देऊ, किनभने काम गर्ने मान्छेले अलिअलि भत्ता त पाउनु पऱ्यो नि, जोखिम भत्ता त। त्यो जोखिम भत्ता पनि 50 लाख पठाएको छ, कसलाई पुऱ्याउने कसलाई नपुऱ्याउने। त्यही भएर यो समस्या छ हामीलाई। एक त मरिमरि काम गरेर फेरि जहाँ गए पनि हजुरको स्वास्थ्य मन्त्रालय गए पनि सबभन्दा राम्रो काम गर्नुभएको छ तपाईँहरूले, ल बधाई छ भनेर भन्नुहुन्छ। हिजो प्रधानमन्त्री कार्यालयबाट फोन आयो, म त्यहीँ थिएँ, तपाईँहरूको एकदम राम्रो रिपोर्टिङ छ, एकदम राम्रो काम गर्नुभएको छ, हामी अलिअलि भयो। मैले खोइ हामी त तलबै खान पाएको छैनौँ भने सिधै होइन, अलिअलि बजेट हामी रिलिज गर्छौँ। मैले कहिले गर्ने, असारै मर्न लागिसक्यो। हामीले मात्रै हिसाब किताब 25 गतेभन्दा उता चेक नकाट भन्छ, आज 24 भइसक्यो, आज 25 भइसक्यो। अनि कसरी काम गर्ने हामीले? खातामा 60 लाखभन्दा छैन भनेर उहाँ भन्नुहुन्छ, यो 60 लाखले मैले के के पुऱ्याउने? यो मिसिन फर्काउन दिए के हुन्छ?
एउटा मिसिनको त फर्काउनु दिनु पर्थ्यो नि, न पैसा तिर्ने राज्यले नदिने। अनि 60 लाख 7 लाख आज चिठी पठाउनु अनि अस्ति न सुदर्शन बहादुर मन्त्रीज्यूले एउटा मिसिनको तिर्छु म, अर्कोको तिर्दिनँ। अनि अर्को कसले तिर्ने त? मलाई प्रश्न पार्नु पऱ्यो नि त। सचिवले मलाई प्रश्न भन्नुभयो सङ्घले तिर्दैन। सुदर्शन बहादुर मन्त्रीज्यूले होइन पछिको मिसिनको खर्च मगाउनु भयो, सेकेन्ड मिसिनको, एउटा मिसिनको माग्नुभयो नि त उहाँले, एउटा मिसिनको पठाउनुहोस् म एउटा मिसिनको तिर्छु भनेको, त्यो पनि आजसम्म 60 लाखभन्दा आएको छैन। अनि भन्नलाई त मलाई फेरि तपाईँहरूले चाहिँ यो ल्याबमा थपेको जनशक्तिहरू को को हुनुहुन्छ त्यसको पनि पठाउनुहोस् म तिर्छु भन्नुभएको छ, मैले पठाइदिएको छु, त्यो पनि आएको छैन। भनेपछि ल्याबको मान्छेले हामीले वरिपरि काम गरेका छन् 4 महिनादेखि, कसरी तलब खाइरहेछन्, कसरी भत्ता खाइरहेछन्, प्रतिष्ठानले कसरी काम गरेछ भनेर फर्केर को हेर्न आयो त? अनि ऊ अघि डाक्टर गोपालले भने जस्तो एउटा नाममा मिस्टेक या गाविस मिस्टेक भयो भने भोलिपल्टको पत्रिकामा यसरी छापा हुन्छ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको लापरवाही भनेर। अनि फर्म फिल गरेर राम्रो लेखेर त हामीले त्यही भर्छौँ नि, जे फर्म भयो। अनि यत्रो गर्दाखेरि हामीलाई 4-5 जना हामीले कतिचोटि माग्यौँ, हामीले यो बुझ्दैनौँ, हामीलाई पालिका थाहा छैन, कसको के हो, कम्युनिकेसन गर्ने मान्छे पनि छैन भनेपछि त यत्रो नगरपालिकाले 4-5 जना मान्छे पठाइदियो भने हुन्थ्यो नि त हामीलाई। कमसेकम उनीहरूले पालिकाहरूसँग कम्युनिकेट गरिदियो भने बिचरा डाक्टर साहबहरू आफ्नो काम गर्नुहुन्थ्यो। कति मागे होइन हामीले, सहयोग कमसेकम टाइप गर्ने मान्छे पठाइदिनुहोस्, फोन गर्ने मान्छे बरु राखिदिनुहोस् हामीलाई। गाउँपालिकालाई फोन गरेर चाहिँ तिम्रो यो मिलेन, यो के हो। अब हामीलाई बिचरा डाक्टर साहब आउनुभएको कताबाट, अर्को आउनु भएको छ पूर्वबाट, उनीहरूलाई बङ्गलाचुली के थाहा, कति वार्ड के थाहा, ए ल बङ्गलाचुलीमा पनि 10वटा वार्ड छ र भनेर भोलि पत्रिकामा निकाल्छ। अब हामीलाई के थाहा कतिवटा वार्ड छ। त्यही भएर त थाहा भएको मान्छे भलिन्टियर राखिदियो, दुई चार सहयोग गर्ने एटिट्युड फोन नगरिदिने हामीलाई। यत्रो कम्युनिटी छ अनि कुरा काट्नुभन्दा त प्रतिष्ठानलाई जानकार मान्छे दुईजना दिएको भए त भइहाल्थ्यो नि। हामीले त कति मागेको नि, हामीले बुझ्ने टाइपिस्ट दिनुहोस् न, कमसेकम यो यहाँको गाविसहरू चिनोस् ताकि कुनै रिपोर्टमा मिस्टेक छ भने हामी जहिले पनि 10चोटि भेरिफाई गर्थ्यौँ। तर मलाई त जे पालिका अब गढुवालाई कसैले गवा लेख्यो भने म त गवा नै लेख्छु नि त, किनभने मलाई के थाहा गढुवा हो कि के हो भनेर। अहिले पो धेरै सुनियो, पहिला त कति पालिकाको नाम पनि सुनिएको थिएन। तर यहीँको स्थानीय दुईजना दिँदा भए उनीहरूले भेरिफाई गर्थे, उनीहरूसँग कन्ट्याक्ट नम्बर हुन्छ, कति मान्छे उनीहरूले चिन्या हुन्छ, त्यो पनि हामीले पाएन। हामीले कोअपरेसन चाहिँ पाएको होइन लोकलबाट, यो चाहिँ एकदम शुद्ध तरिकाले म भन्दैछु एज अ लिडर, अरूले पाएको भए मलाई थाहा छैन। कसैले कसरी ल्याब रन गरेको छौँ, के समस्या छ, हामीले केही सहयोग गर्छु भन्नलाई कुनै निकाय पनि आएन हामीलाई। खालि स्याम्पल चाँडो चाहियो, स्याम्पल चाँडो चाहियो, कसरी स्याम्पल चाँडो हुन्छ? मिसिन त त्यही हो, डाक्टर साहबले भनिहाल्नुभयो 24वटा स्लट हुन्छ त 24लाई उहाँले 48 बनाउनै सक्नुहुन्न। त्यो मिसिन पनि भनिहाल्नु भने 3000 क्यापासिटीको मिसिन छ नि त्यहाँ, 50 लाख पर्छ। मैले पनि ल्याउन ला पनि ल्याइनँ मैले पछि यही दुईवटा मिसिनको पैसा मलाई भन्नुभएको थियो चाँडो गर्ने ल्याउनुहोस् भनेर, चाँडो गर्ने ल्याएको भए त म त झन् डुब्दो रहेछु, किनभने यही दुइटाको मलाई अहिले धौधौ भइरहेछ। त्यो 50 लाखको कसले तिर्ने, त्यो 50 लाखको रिएजेन्ट फेरि योभन्दा 200 रुपियाँ बढी छ, हुन त चाँडो हुन्थ्यो, चाँडो गर्ने भनेर अनि खोइ त खोइ सहयोग सायद अहिलेसम्म के पनि छैन। अब यो मेरो यति हो ब्यालेन्स कति छ ल भनिदिनुहोस् तपाईँ आफै, 60 लाख कति भन्नुहुन्थ्यो मलाई, अहिले कति छ?
हजुरको अब हामीले चाहिँ हजुरको जुन 50 लाख रुपियाँ हाम्रो जुन भत्ता छ त्यो हामीले दियो भने चाहिँ हामीसँग 60-65 लाख चाहिँ बाँकी रहन्छ।
त्यो पनि सबैलाई पुग्दैन।
पुग्दैन कता
त्यही एक महिना कसैलाई एक महिना देऊ, कसैलाई 2 महिना देऊ भनेर भत्ता भनेको छु। पुरा भत्ता पनि लाभ गरे पनि पुरा भत्ता पाउने स्थिति छैन,
यो चाहिँ भत्ता हाम्रो
ल्याबको 100% भत्ता छैन, 50% भएको छ हामीले।
छैन। 50% दिएको छौँ ल्याबलाई पनि अहिले हामीले। तर त्यो थाहा मतलब त्यसरी चाहिँ कसैलाई काम गराउनु चाहिँ नि मानवीय हो कि होइन त? सबै प्रतिष्ठानलाई चाहिँ अमानवीय भनेर औँला ठडाउँछन्, अनि प्रतिष्ठानको ल्याब र कर्मचारीहरूलाई चाहिँ नि यसरी जोताउनु बिना तलब भत्ता चाहिँ कहाँको न्याय हो? यो पनि अलिकति प्रश्नै आयो कि मलाई त। यो एकदमै समस्या छ हाम्रो चाहिँ।
टोटल यो 3 महिनाको तलब दिएका
2 करोड चान्स पर्छ,
कर्मचारीहरूको
कर्मचारीहरूको चाहिँ भत्ता 3 महिनाको लगभग हाम्रो चाहिँ टोटल 2 महिनाको निकाल्दाखेरि 1 करोड 24 लाख चाहिँ हाम्रो चाहिँ
2 करोड चान्स हुन्छ निकास गर्दा
त्यो पनि भत्ता भयो तलब चाहिँ।
जोखिम
हजार एडभान्स
किनभने 4 महिना हुँदैछ नि।
स्यालेरी त हाम्रो 3 महिनाको साथी 2 करोड 40 लाख, 7 to 8 lakh चाहिँ हाम्रो हजुर।
अलमोस्ट सिमिलर। फेरि ओभर टाइम काम गरेका छन्, 12-12 घन्टा काम गरेका छन् अहिले स्टाफ।
अब ओभर टाइम त थोरै छ त हरायो। ओभर टाइम
ओभर टाइमको त बिचराहरूलाई दिन पनि पाएको छैन मैले, 12 घन्टा। तर 8 बजे आएको स्टाफ तपाईँ आज पनि हेर्नुहोस्, कोही 7 बजे नभइकन घर जाँदैनन्। 8 to 7 ठेक्कै छ, स्टाफको ड्युटी आवरै 8 to 7 छ। सेवा पनि दिएकै छ हेर्नुहोस्, हस्पिटल पनि सफा राखेकै छ, भित्र वार्डहरू पनि कुनै बिरामीको कम्प्लेन आइसोलेसनमा भए आजसम्म हामीलाई सुनाउनुहोस्। त्यस्तो राम्रो आफ्नो स्टाफहरू, हाम्रो आफ्नै यत्रो स्टाफ छ, झन्डै 100जना स्टाफ त क्वारेन्टाइनमा हामीले कहिले पनि पालिकालाई दुःख दिएनौँ नि, नभए पालिकाले हाम्रो पनि त हेर्नु पऱ्यो नि त। हाम्रो क्वारेन्टाइन त पालिकाले पऱ्यो भए त हेर्नु पर्थ्यो या आइसोलेसन। तर हामीले देखाउँदै हेरौँ नि, यही वरिपरि क्वार्टर स्वार्टर जहाँ हुन्छ, जसरी हुन्छ, कसैको घरमा हुन्छ कि कहाँ हुन्छ कि डसना ओछ्यान जे किनेर हुन्छ हामीले कम्फर्टेबली राखेका छौँ र राम्रै राखेका छौँ। ल्याबको स्टाफलाई पनि हामीले धेरै राम्रोसँग राखेका छौँ। हजुरको खानापिना सबै हेरेर गरेर उनीहरूलाई 4-4 महिना 3-3 महिना घर गएका छैनन् उनीहरू। हामीले बिचरालाई टिभी वाइफाई के के हुन्छ, कसरी सुविधा हुन्छ गरेर राखेकै छौँ। गरेर त्यो हाम्रो कर्तव्य पनि हो हजुरको। तर हामीलाई चाहिँ आर्थिक सङ्कटमा चाहिँ हामीलाई एकदमै गाह्रो भयो। यो हस्पिटल चाहिँ हामीलाई त गाह्रै भइसक्यो, तलब खुवाउने त भत्ता खुवाउने केही पनि छैन, अनि प्लस यो मिसिन तिर्ने भइसकेको छ बिचरा, त्यो कुरो त राखिदिनु पऱ्यो सिसिएमसीले। हामीले अहिले अनुरोध चाहिँ एउटा यो राखिदिनु पऱ्यो एकदम अर्जेन्टली कि न मिसिन फर्काउन दिने न पैसा दिने, यो त तरिका भएन नि। हिजो एउटा मिसिन फर्काएको भए मेरो त टाउको दुखाइ कम हुन्थ्यो नि त। अनि 60 लाख दिने अनि मिसिन सबै राख भन्ने, आखिर मिसिनको काम भइरहेको छैन। अनि उहाँहरू दुईवटा मिसिन आएको अरू थप्ने भन्नुहुन्छ भने त्यही मिसिन लगे के हुन्छ? त्यो पैसा पनि त राज्यको बाँच्यो नि। त्यो हिसाबले अलिकति हजुरले पहल गरिदिनु पर्यो। बजेटको पनि यो एकदमै पहल गर्नु पर्यो। यो चाहिँ बजेटको कमी हुन्न भन्ने अनि दिने चाहिँ कोही नै, यो पनि अलिकति गाह्रै भयो। अब अरू त त्यस्तै हो। अब गाइडलाइन्स अनुसार प्रोसेस भइरहेछ, गाइडलाइन्स अनुसार आज पनि हजुर
अब एउटा चाहिँ यो गाइडलाइनको बारेमा अलिकति चिन्तित बनायो। गाइडलाइनले गर्दा अप्ठ्यारो पऱ्यो,
त्यो त अब त्यो त मन्त्रालयलाई भन्नु पर्यो, त्यो चिज त हामीले गर्ने पनि होइन।
पऱ्यो। त्यो माथि एउटा निर्णय चाहिँ माथि पठाउनुपर्छ होला।
मैले सिडिओ अफिसको माइन्युट पनि हेरेँ, गाइडलाइन्स अनुसार काम गर्नु भनेर माइन्युट लेखेको छ, त्यो हामीले पनि फलो गर्नै पर्यो।
आज माथि सिडिओको के माथि चाहिँ।